बिहान बेलुका इँटा बालुवा बोकेर खाने मान्छेले 1400मा दिएको ग्यास अहिले 1800, केही दिनमा 2600 हुँदैछ त्यही ग्यास भने त।
हामी कसरी गाडी चढ्ने? अहिले तपाईँको हेर्नुहोस्, हामीले अस्तिसम्म 10 रुपियाँ भाडा थियो भने अहिले 30 रुपियाँ भाडा भइसक्यो गाडी भाडा। तपाईँको हरेक तेल, खाने तेलदेखि लिएर दाल गेडागुडीदेखि लिएर चामलको भाउ एक्ज्याक्टली भाउ बढिराखेको छ। हामीले कसरी किनेर खाने?
मूल्य वृद्धि फिर्ता गर, दुःख पाइयो, हन्डर खाइयो, ए देश शासन सुशासन चलाउने नेता चाहियो, सुशासन चलाउन नेता चाहियो।
पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि भइरहेको छ होइन। हामी गरिब जनता चाहिँ कस्तो छौँ भने दिनभरि कमाएर बिहान कमाएर बेलुका बेलुका हाम्रो जे हाम्रो गुजारा गरिरहने हामी गरिब जनता छौँ भने दैनिक दिन प्रतिदिन 20 दिनमा चाहिँ मूल्य वृद्धि भइरहेछ ग्यास पेट्रोलको होइन। बिहान बेलुका इँटा बालुवा बोकेर खाने मान्छेले 1400मा दिएको ग्यास अहिले 1800, केही दिनमा 2600 हुँदैछ त्यही ग्यास भने त त्यो इँटा बोक्नेको छोरा हुन्छन् छोरी हुन्छन्, एउटा कोठामा तपाईँको दिनमा आम्दानी कति छ हाम्रो?
यो तपाईँको पेट्रोलको भाउ, डिजलको भाउ बढ्न साथ सारा तपाईँको बजारमा हरेक कुरा भाउ वृद्धि हुन्छ। गाडीको भाडा त स्वतै बढ्यो, हवाईको भाडा त स्वतै बढ्यो होइन। हामी कसरी गाडी चढ्ने? अहिले तपाईँको हेर्नुहोस्, हामीले अस्तिसम्म 10 रुपियाँ भाडा थियो भने अहिले 30 रुपियाँ भाडा भइसक्यो गाडी भाडा। तपाईँको हरेक तेल, खाने तेलदेखि लिएर दाल गेडागुडीदेखि लिएर चामलको भाउ एक्ज्याक्टली भाउ बढिराखेको छ। हामीले कसरी किनेर खाने है? नेपाल आयल निगमका कर्मचारीहरू हप्ताको दुईचोटि, के अरे वर्षको दुईचोटि बोनस खाने है। हरेक कर्मचारीलाई अहिले लुगा धुने साबुनदेखि लिएर घरमा पेन्टिङदेखि लिएर बाहिर विदेश भ्रमण भत्तासम्म छ है। र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि यो महँगीको भारमा हामी अचकाली कसरी चाहिँ नि सहेर बस्ने?
महँगीले आकाश छोइसक्यो। तपाईँको जनता रोग र भोकको मारमा दबदबामा पर्दा पनि यो नितान्त सरकार, यो अन्धो सरकारले जनताको राजनीति गर्दै भनेको, राजनीति भनेको एउटा सेवा हो, पेसा, यिनीहरूले सेवालाई पेसामा बनाए होइन, तर यिनीहरूले किनकि त्यो परिकल्पना बुझेनन्।
उठ बस्ती बस्तीबाट उठ, टोला टोलाबाट उठ, बस्ती बस्तीबाट उठ, टोला टोलाबाट उठ।